साथीहरू नमस्कार। के तपाईहरुलाई लाग्छ एमसीसी केवल बिजुलीको तार र सडकको पिच मात्र हो? यदि हो भने तपाई भ्रममा हुनुहुन्छ। इतिहास पल्टाएर हेर्नुहोस्, म्यानमारलाई कसरी छिमेकी देशहरू विशेष गरी भारतको नर्थ इस्टसम्म हतियार र प्रविधि पुर्याउन हवाई पुल बनाइएको थियो। आज नेपालमा त्यही लजिस्टिकको नाममा अमेरिकी विमानहरूले हाम्रो आकाश र जमिन प्रयोग गर्ने तयारी गरिरहेका त छैनन्। इतिहास दोहोरिन्छ। सन् 1940 को दशकमा हम्प the hump नामको एउटा अपरेसन थियो। अमेरिकाले म्यानमारको आकाश प्रयोग गरेर भारतको आसामदेखि चीनको कुनमिङसम्म रासन र हतियार पुर्याउँथ्यो। त्यो बेला म्यानमार एउटा लजिस्टिक हब मात्र थियो, तर नतिजा के भयो? म्यानमार दशकौंसम्म शक्ति राष्ट्रहरूको खेल मैदान बन्यो र आजसम्म त्यहाँको अशान्ति थामिएको छैन। के नेपाललाई पनि हामीले भारतको नर्थ-ईस्ट र चीनको तिब्बतसम्म प्रविधि र उपकरण पुर्याउने ट्रान्जिट बनाउन खोजिँदैछ? अब ध्यान दिएर सुन्नुहोस्, एमसीसी को सम्झौतामा एउटा शब्द छ, लजिस्टिक सपोर्ट र ट्याक्स फ्री। केही उपकरण केवल बिजुलीका लागि हुन् कि यस्ता सेन्सर निगरानी उपकरणहरू हुन् जसले भारतको नर्थ इस्टमा भइरहेका गतिविधि र चीनको सीमालाई मोनिटर गर्न सकुन्? नेपालको नागरिक उड्डयन प्राधिकरण क्यानको नियम अनुसार कुनै पनि विदेशी विमानलाई टेक्निकल ल्यान्डिङ वा ओभरफ्लाईको अनुमति चाहिन्छ। तर यदि एमसीसीलाई डिप्लोमेटिक इम्युनिटी दिइयो भने के हाम्रा सुरक्षा निकायले ती विमानभित्र के छ भनेर जाँच गर्न पाउँछन्? भारतको नर्थ-ईस्ट, आसाम, मणिपुर, नागाल्यान्ड सधैँ संवेदनशील क्षेत्र हो। यहाँ चीनको प्रभाव र स्थानीय विद्रोहीहरूको दबदबा छ। अमेरिकाका लागि नेपाल यस्तो ट्याक्टिकल लोकेसन हो जसबाट उसले यी क्षेत्रहरूमा आफ्नो नजर राख्न सक्छ। यदि नेपाललाई ट्रान्जिट बनाएर एमसीसी लजिस्टिकको नाममा त्यहाँ उपकरण पठाइयो भने के भारत र चीनले यसलाई चुपचाप हेरेर बस्छन्? हाम्रा नेताहरू भन्छन् यो सित्तैमा आएको 50 करोड डलर हो, तर इतिहासले भन्छ अमेरिकाले कहिले सित्तैमा केही पनि दिँदैन। यदि एमसीसी को नाममा अमेरिकी विमानहरू नेपाल आउन थाले र यहाँबाट भारतको नर्थ-ईस्टमा सामान जान थाल्यो भने के नेपालको असंलग्न परराष्ट्र नीति बाँकी रहला? भोलि चीन वा भारतले आफ्नो सुरक्षामा खतरा महसुस गरेर नेपालको ट्रान्जिट रोक्न खोजे भने के हामी अर्को म्यानमार बन्ने बाटोमा त छैनौँ? विकासको नाममा विनाश निम्त्याउनु बुद्धिमानी होइन। म्यानमारमा हिजो जे थियो आज नेपालमा त्यही लजिस्टिकको आवरण दोहोरिन दिनु हुँदैन। नेपाली नेतृत्वले बुझ्न जरुरी छ, आकाश हाम्रो हो, जमिन हाम्रो हो र यहाँ कसको विमान उड्छ र के सामान ओसार्छ त्यसको पूर्ण नियन्त्रण नेपालकै हातमा हुनुपर्छ, हाम्रै हातमा हुनुपर्छ। तपाईहरुलाई के लाग्छ, के एमसीसी को आडमा नेपाललाई विदेशी सैन्य रणनीतिको ट्रान्जिट बनाउने खेल भइरहेको त छैन? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीलाई सचेत गराउनुहोस्। च्यानल अफ नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।